Hello everyone, welcome back to my new ब्लगमा आज तपाईँहरूलाई धेरै समयपछि चाहिँ आज म तपाईँहरूलाई भिडियो गर्न आएँ। म चाहिँ अहिले सिन ओसाका भन्ने स्टेसनमा आइपुगिसकेको छु गाइजहरू। म चाहिँ आज तपाईँहरूलाई सिन ओसाकाबाट टोकियोसम्मको यात्रामा लगेर जाँदैछु। म आज तपाईँहरूलाई बुलेट ट्रेनको यात्रामा लगेर जाँदैछु र म आज तपाईँहरूलाई सिन ओसाकाबाट टोकियोसम्मको बुलेट ट्रेनको यात्रामा के कस्तो हुन्छ म तपाईँहरूलाई चाहिँ अब देखाउँदै जानेछु। र म पहिलो फर्स्ट अफ अल चाहिँ मैले यहाँ टिकट काट्नुपर्ने हुन्छ होइन। अब टिकट चाहिँ मैले अब यहाँ काट्नुपर्ने हुन्छ होइन। यो चाहिँ टिकट काउन्टर हो। यहाँनिर चाहिँ नम्बर लिएर जान सकिन्छ। र टिकट लिनको लागि चाहिँ कस्तो हुन्छ भनेदेखि यसमा चाहिँ अब टिकटको टाइप्सहरू चाहिँ अब चार किसिमको हुन्छ। किनभने अब रिजर्भको टिकट काट्यो भनेदेखि चाहिँ अब फिक्स टाइम हुन्छ एउटा होइन, तोकिएको ट्रेन हुन्छ, त्यसमा ठिक समय, ठिक टाइम र ठिक टाइमभित्रको त्यही सिटमा चढ्नुपर्ने हुन्छ। र नन रिजर्भको टिकटमा चाहिँ अब काटियो भनेदेखि चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ अब नन रिजर्भको टिकट चाहिँ अब तपाईँले जति बेला पनि होइन, अब तपाईँहरूले जुनसुकै अब जुन ट्रेनमा पनि अब तपाईँहरू चाहिँ चढेर जान सक्नुहुन्छ। र त्यसैले गर्दाखेरि नन रिजर्भ र रिजर्भमा प्राइस फरक त्यस्तो धेरै छैन, त्यही 500देखि 1500को बिचमा फरक पर्न आउँछ। र रिजर्भमा काट्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब त्यही हो, अब फिक्स टाइममा जानुपर्ने हुन्छ र त्यहाँ भनेको समयमा हामीले अब भिडियो सिडियो बनाइन्छ नि त, त्यो भएर नन रिजर्भमा काट्नाले चाहिँ अब त्यहाँ धेरै पछिसम्म बसेर जान पाइन्छ। र म आजको मेरो भिडियो चाहिँ के सम्बन्धी छ भने चाहिँ यहाँ जापान तपाईँहरूलाई थाहा छँदैछ होला, जापान विश्वको सबैभन्दा पहिलो बुलेट ट्रेन उत्पादन गर्ने, पहिलो बनाउने राष्ट्र नै जापान रहेको हुनाले गर्दा चाहिँ म आज तपाईँहरूलाई चाहिँ यो बुलेट ट्रेनको यात्रामा लगेर जाँदैछु। बुलेट ट्रेन चाहिँ मैले आजभन्दा धेरै दशकौँदेखि चढिआएको हुनाले चाहिँ आज चाहिँ म तपाईँहरूलाई पूर्ण रूपमा बुलेट ट्रेनको यात्रामा लगेर जाँदैछु र बुलेट ट्रेनकै भित्र अब बुलेट ट्रेनको यात्राको भिडियो हुनेछ आजको चाहिँ। र यहाँ चाहिँ एकदमै म यो चाहिँ सिन्कानसेन चढ्नको लागि चाहिँ यो ओसाका सिटी अन्तर्गत रहेको चाहिँ यो सिन ओसाका भन्ने क्षेत्र मात्रै तपाईँहरूले चाहिँ अब चढ्न सकिन्छ गाइजहरू। र मैले किन यो भनिरहेको छु भनेदेखि चाहिँ अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरैजनाहरू चाहिँ अब बुलेट ट्रेन कहाँ चढ्ने, कसरी चढ्ने र भनेर चाहिँ धेरै अन्यल मैले देखिरहेको भिडियोहरू पाइरहेको थिएँ। र उहाँहरू चाहिँ अब कोही चाहिँ अब सिन्जुकुतिर, अब उहाँ सिबुयातिर गएर सोधिरहेको देखेको थिएँ मैले है। र टोकियो क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले टोकियो क्षेत्रमा पनि त्यो अन्य रुटहरूमा चाहिँ चढ्न पाइन्न र फिक्स स्थान तोकिएको हुन्छ यो सिन्कानसेन यानि कि बुलेट ट्रेनको चाहिँ चढ्नको लागि चाहिँ तपाईँहरूले टोकियो क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू टोकियो क्षेत्रको चाहिँ एउटा सिनागावा अनि टोकियो अनि उएनो स्टेसनमा चाहिँ तपाईँहरूले त्यहाँबाट चाहिँ सिन्कानसेनको ट्रेनको टिकट लिएर त्यहाँबाट स्टेसनबाट चढ्न सक्नुहुन्छ। र यो ओसाका क्षेत्रमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँहरू यो सिन ओसाकामा आएर नै मात्रै तपाईँहरूले चाहिँ यो नोरिखाई यानि कि यो ट्रान्सफर यो हामीले चाहिँ यहाँबाट चेन्ज गर्न सक्छौँ है। सिन ओसाकाबाट मात्रै हामी चाहिँ यो सिन्कानसेनको ट्रेन चढ्न सक्नुहुन्छ। र तपाईँहरू यहाँभन्दा अन्य उता कोबे सिटीतिर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले फेरि कोबेतिर चाहिँ तपाईँहरूले त्यो अन्य क्षेत्रमा फेरि चढ्नु खोज्नुभयो भने पाउनुहुन्न। तपाईँहरूले चाहिँ कोबे क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले डाइरेक्ट सिन कोबेमा जानुपर्ने हुन्छ, सिन कोबेबाट चढ्नु पाउनुहुन्छ। र यो बुलेट ट्रेन पनि अब धेरै किसिमको हुन्छ क्या, यसमा पनि अब तपाईँहरूले चाहिँ अब म चाहिँ आज तपाईँहरूलाई यो सिन ओसाकाबाट चाहिँ टोकियोसम्मको यात्रामा चाहिँ नोजोमीमा जानुपर्ने हुन्छ। नोजोमी भनेको चाहिँ कस्तो हो भने अब फास्ट ट्र्याकको हुन्छ क्या, त्यो चाहिँ कहीँ नरोकिकन जान्छ। अब यहाँ सिन ओसाकाबाट जाने हो भने चाहिँ तपाईँहरूले अब क्योतो अनि नागोया अनि त्यहाँबाट डाइरेक्ट सिन योकोहामा अनि सिधै टोकियो नै हो क्या, सिधै सिधै पुग्न सकिन्छ। अरू बुलेट ट्रेनहरू चढ्नुभयो भने चाहिँ त्यो चाहिँ लोकल ट्रेनहरू जस्तै हुन्छ क्या, सबै स्टेसनमा रोक्ने हुन्छ। अनि त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अब त्यसरी जानुपर्ने हुन्छ। र मैले चाहिँ अब यहाँ फर्स्टमा यो टिकटको लिनुपर्ने हुन्छ है त। मेरो चाहिँ नम्बर कति आयो भन्दाखेरि चाहिँ यो हेर्न सक्नुहुन्छ 1151 भनेको चाहिँ अब ऊ उहाँ पर बोलाइसक्नु भएको छ है त। अब त्यसैले गर्दा चाहिँ अब म यहाँ जानुपर्ने हुन्छ। अब
151 passengers, please come to counter number.
あ、東京までです。
東京までありがとうございます。今ご利用中の切符、
あ、あります。はい。
まで8時28分です。
45のお願いします。
45ですね。
あ、はい。
8時45のお席がここの C 通路でよろしいですか？
窓口、あ、はい。
ここの通路だけ空いてます。
C で、はい。
C でよろしいですか？ありがとうございます。660円のお返しです。ありがとうございます。切符ご確認お願いします。
うん、はい。
大阪東京8時45分発3号車 5C でお作りしてます。
はい、ありがとうございます。
ありがとうございます。
ल गाइजहरू, मैले चाहिँ अब टिकट लिएर निस्किसकेको छु होइन। अब म तपाईँहरूलाई चाहिँ अब भित्र लगेर जाँदैछु। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ अब यो टिकट यहाँबाट छिराएर जानुपर्ने हुन्छ। टिकटलाई अब गोजीमा राख्नुपर्ने हुन्छ है त। अब म चाहिँ भ्यालिड फर 4 डेज, 4 दिनको चाहिँ भ्यालिड रहेछ होइन। अब मेरो चाहिँ अब हेलो गाइजहरू, म चाहिँ अहिले माथि आइपुगिसकेको छु। अब यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ बुलेट ट्रेन गइरहेको छ है त। हेट, क्यामेराले नै नभ्याउने गरी जान्छ यहीँबाटै स्टार्टमै। भरे त नि खतरा जान्छ त नि। अब नेक्स्ट चाहिँ मेरो आउँछ है त, नेक्स्ट ट्रेन चाहिँ अब मेरो। आज चाहिँ म तपाईँहरूलाई टोकियोसम्मको यात्रामा लगेर जाँदैछु गाइजहरू। ल तपाईँहरूलाई फेरि पनि welcome back to my new another episode. म आज तपाईँहरूलाई सिन ओसाकाबाट बुलेट ट्रेनमा चढेर चाहिँ टोकियोतिर जाँदैछु है त गाइजहरू। अब 45 भनेको चाहिँ अब 8 बजेर 45को ट्रेन चाहिँ मेरो हो टोकियोसम्मको होइन। अब आउँदैछ यहाँ अगाडिबाट, अब म चाहिँ जानुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ पुरै टोकियोसम्मको यात्रामा जानुहुनेहरू चाहिँ। पुरै गार्डहरू हुनुहुन्छ मजाले होइन।
यहाँ देख्न सकिन्छ होला मजाले। यसरी गुटुङ टुङ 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 कुद्नु पर्ने हुन्छ होइन। ल आयो, हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। यहाँ ट्रेन यहाँ हेर्न सक्नुहुन्छ, आइसक्यो है त। यहाँ हेर्न सक्नुहुन्छ पुरै आइसक्यो है ट्रेन चाहिँ मेरो है। यो म चढ्ने ट्रेन यसमै हो अब गाइजहरू। यहाँ हेर्न सक्नुहुन्छ, चढेर जानुपर्ने हुन्छ गाइजहरू। अब है त एकैचोटि भित्र चढेर जानुपर्ने हुन्छ। म चाहिँ भित्र जाँदैछु है त। ल अब मेरो ट्रेनभित्र म जाँदैछु। अब भित्र खासै अब त्यस्तो भिडियो बनाउनको लागि चाहिँ उचित यस देशको लागि चाहिँ राम्रो होइन, त्यही पनि हल्का हल्का बनाउने छु है त म। मेरो 5को सी, मेरो ट्रेन, मेरो सिट चाहिँ त्यहाँ रहेछ 5को सीमा, यहाँनिर हो मेरो चाहिँ। ल आइपुगेँ त।
自席東急券をお持ちのお客様は1号車から7号車と11号車から16号車のデッキをご利用ください。This train is Nozomi number 80 bound for Tokyo. This train has all reserved seats. Starting Shin-Osaka will be stopping at Kyoto, Nagoya, Shin-Yokohama, Shinagawa and Tokyo. 8時45分発、のぞみ80号東京行きです。まもなく発車いたします。ドア付近のお客様は閉まります扉にご注意ください。新大阪を出ますと次は京都に停まります。
Passengers going to the Yamanote, Keihin Tohoku, Railway Tokyo Line, Tokaido, Yokosuka, Sobu, and Keikyu lines, please change. So please be ready to get off before the train stops. The stop after Shinagawa will be Tokyo Terminal. Thank you.
確かめください。また、お降りるときはお足元にご注意ください。品川出ますと次は終点東京です。ご乗車ありがとうございました。品川です。Rails make a brief stop at Shinagawa Station. The doors on the right side will open.
ました。次は終点の東京です。およそ6分で到着いたします。皆様、お降りの支度をして
京葉線、東北、上越、北陸新幹線と地下鉄線はお乗り換えです。お降りの時は足元にご注意ください。今日も新幹線をご利用くださいましてありがとうございました。
We will arrive at Tokyo Terminal in a few minutes. Passengers going to the Chuo, Yamanote, Keihin Tohoku, Ueno Tokyo Line, Sobu and Keio lines, or to the Tohoku, Joetsu and Hokuriku Shinkansen trains, or to subway lines, please change trains here at Tokyo Terminal. Thank you.
まもなく終点東京です。16番線に到着、お出口は右側です。皆様、車内にお忘れ物ございませんか？お忘れ物されますと、お客様の手元に戻るまでお時間をいただく場合がございます。今一度、荷棚の上、座席の周り、お確かめください。東京駅、列車とホームとの間が空いているところがございます。お子様連れのお客様は手をつないでお降りください。また、お降りの時はお足元にご注意ください。今日も東海道新幹線ご利用くださいましてありがとうございました。終点の東京です。We will arrive at Tokyo Terminal. The doors on the right side will open. Please watch your step when you get off the train. 信号待ちのため一旦停止いたします。お立ちのお客様、足元にご注意ください。Attention passengers, the train stops the stop signal. お待たせいたしました。まもなく東京駅に到着いたします。今日も東海道新幹線ご利用くださいましてありがとうございました。
注意ください。この列車は折り返し運転のため、これより車内整備を行います。引き続きご乗車は
車内にお忘れ物ございませんよう、お締まり金をその場でお確かめください。到着の列車は折り返し運転を行うため、これより
hello everyone, म चाहिँ अहिले होइन टोकियो आइपुगेको छु र अहिले चाहिँ म यो ट्रेनमा चाहिँ म अहिले टोकियोमा आइपुगेँ। ओसाका, सिन ओसाकाबाट टोकियोसम्म चाहिँ अहिले म यही नोजोमीमा आइपुगेँ हो। यो नोजोमी चाहिँ फेरि अब सिन ओसाकाबाट टोकियो टु टोकियोबाट फेरि यो सिन ओसाका नै जाँदैछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो होइन, यो ट्रेन चाहिँ एकदम लङ रुटको ट्रेन हो। यो चाहिँ एकदम टोकियोबाट सिन ओसाका, सिन ओसाकाबाट टोकियोको हो यो चाहिँ होइन। यो चाहिँ यसमा म चाहिँ अहिले भर्खर उत्रेर फेरि यो अहिले तत्कालै गइहाल्नेवाला छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ यो जानेवाला छ अहिले उतै।
29, bound for Hakata via Kyoto. This train has only reserved seats.
म चाहिँ टोकियोमा आइपुगिसकेको छु अहिले। ठ्याक्कै 1.5-2.5 घन्टाको डिस्टेन्समा 2.5 घन्टा लाग्छ यसलाई चाहिँ होइन। अब नोजोमीलाई चाहिँ 2.5 घन्टा लाग्छ भने अब यो कोदामा हिकारीहरू चाहिँ यिनीहरू चाहिँ लोकल हो। त्यो पनि बुलेट ट्रेन त बुलेट ट्रेनै हो, तर यो नोजोमी जस्तो चाहिँ हुँदैन होइन। नोजोमी चाहिँ ननस्टप एकदम ऱ्यापिडमा हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ अगाडि बिदाई गर्दैछन् है, अब आफ्नो बच्चाहरूलाई अब बिदा गर्दै रहेछन्। त्यही भएर अब यहाँ हेर्न सक्नुहुन्छ यो नोजोमीबाट एकदम लङ रुटको चाहिँ भनेको हाकाता डाइरेक्ट जान्छ यहाँबाट। यो नोजोमीको रुट हो यो चाहिँ होइन। यो नोजोमीको रुट चाहिँ एकदमै व्यस्त हुन्छ होइन। यो नोजोमीको रुट चाहिँ एकदमै अति व्यस्त हुन्छ। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ भिडियो बनाउने, फोटो खिच्ने दुईजना जम्ल्या नानीहरू कस्तो मजाको एउटै देख्न पाइन्छ भने। यो चाहिँ अहिले म टोकियोमा हो, हेर्न सक्नुहुन्छ। यो ट्रेन मेन टोकियो स्टेसन हो यो चाहिँ है। अब टोकियो त अब विशाल छ विश्वको, अब तपाईँहरूलाई थाहा छँदैछ होला, विश्वको सबैभन्दा ठुलो महानगरमा अन्तर्गत पर्दछ भने यो टोकियो सिटी चाहिँ विश्वको सबैभन्दा ठुलो सिटी अन्तर्गत पनि पर्दछ। र म यस टोकियो विश्वको सबैभन्दा ठुलो स्टेसनमा आज आइपुगेको छु घुम्ने क्रममा र म आज चाहिँ आइपुगेँ है गाइजहरू। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यो सिन्कान्सेन भनेको चाहिँ कस्तो हुन्छ भने यसको डिले ढिलो भनेको चाहिँ तपाईँहरूको मिनटमा होइन, यसको सेकेन्डमा मात्रै तपाईँहरूले काउन्ट गर्न पाउनुहुन्छ होइन। यो यसको म चाहिँ यसको अगाडिबाट अब तपाईँहरूलाई म भिडियो बनाउन चाहन्छु है त गाइजहरू। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ है त तपाईँहरूले, यसको चाहिँ यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। अब म अहिले भर्खर ठ्याक्क यसबाटै उत्रेको हो म चाहिँ गाइजहरू है, हेर्न सक्नुहुन्छ। ल
ご利用されるお客様、改札口までお戻りいただき、改札口にて正しいホームをお確かめください。ホーム間違いによる列車の
भर्खर म अहिले यही ट्रेनबाट चाहिँ उत्रेर आएको हो होइन। अब यो जाने तयारी अवस्थामा छ, हेर्न सक्नुहुन्छ होइन। ओ ट्याक्कसँगले यसको सबैभन्दा लास्टमा यसको इन्डिङ पोइन्ट हेर्न सक्नुहुन्छ। यो यहीँ हो यसको इन्डिङ, हेर्न सक्नुहुन्छ। यहाँ इन्डिङ छ भने अब यहाँबाट चाहिँ अब यो उता जान्छ। अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ होला तपाईँहरूले, यो टोकियोमा चाहिँ अहिलेको टेम्परेचर 20 रहेछ होइन। अहिले चाहिँ 20 रहेछ। अब यो जानेवाला छ है त गाइजहरू। अब
9号新大阪行きとなります。この電車は全席指定となっております。この電車は途中、品川、新横浜、名古屋、京都に停まります。
The train arriving at track number 16 is Nozomi 84. Please stay behind the yellow line. This train will It is time to depart. Please proceed further inside the train. Please proceed further inside the train.
安全から離れてお待ちください。12時のぞみ号博多行き発車です。
ल हेर्नुहोस्, यो गयो है त। ल ल, यो गयो, बाई बाई। ल, मैले अहिले आफू आएको ट्रेनलाई बाई बाई पनि गरिसकेँ त। अब ल, यो ल हेर्न सक्नुहुन्छ गाइजहरू तपाईँहरूले चाहिँ, यो भनेको चाहिँ टोकियो, यानि कि विश्वको ठुलो महानगरमा म अहिले डुलिरहेको छु। पछाडि हेर्न सक्नुहुन्छ भने अब आकर्षक बिल्डिङहरू, यहाँको आर्किटेक्ट, यहाँको भौतिक संरचनाहरूको त अब कुरै नगरौँ होइन। यो अब अर्थक्विकमा चाहिँ 75 डिग्रीसम्म लचकता, यसको लचकता ढल्किँदा पनि केही नहुने भवनहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले अगाडि होइन, प्रष्ट रूपमा स्पष्ट रूपमा देखिराख्नु भएको छ होइन। अब म चाहिँ अब तपाईँहरूलाई मेरो आजको यहाँबाट अब म चाहिँ यहाँबाट अब म निस्केर मेरो आजको वासस्थान यानि कि मेरो आजको होटलतिर जानुपर्ने हुन्छ। अब म चाहिँ यहाँबाट बाहिर निस्केर होटलतिर जान्छु गाइजहरू। यहाँ हेर्न सक्नुहुन्छ यो नोजोमीमा चढ्नको लागि चाहिँ एकदम द्रुत गतिमा कुद्ने नोजोमी हो यो। यहाँ उता हेर्न सक्नुहुन्छ यो हिकारी हो। यो हिकारी र कोदमाहरू चाहिँ यहाँ त्यो लोकल हो क्या, त्यो प्रत्येक स्टेसनमा चाहिँ रोक्दै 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 जान्छ यिनीहरू चाहिँ, त्यस्तो हुन्छ। अब म चाहिँ यहाँबाट ल यो हेर्न सक्नुहुन्छ गाइजहरू तपाईँहरूले, अब यो चाहिँ टोकियो स्टेसन हो होइन। टोकियो स्टेसन हो यो चाहिँ है गाइजहरू। यहाँबाट म बाहिर निस्किनुपर्ने हुन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ बोर्डमा नोजोमी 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 नै नोजोमी उतापट्टि हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले सम्पूर्ण गतिविधिहरू चाहिँ यस सिसिटिभीबाट चाहिँ हामीले देख्न सक्छौँ है त गाइजहरू, के कता के भइरहेछ भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा हामी देख्न सक्छौँ। मेरो हिँडाइको क्रम जारी नै छ। आज म यस ल यो पनि गयो है त, यो कोदामा पनि फेरि गयो है त। ल टोकियोबाट गयो है त यो। ल यो पनि गयो होइन। बुलेट ट्रेन हेरौँ न, सट्ट सर्प जस्तो कुङ्लिङ कुङ्लिङ परेर जान्छ क्या। सुन्नु न, यहाँ मुनि हेर्न सक्नुहुन्छ मेन्टेनेन्सका स्टाफहरू चाहिँ यहाँ मुनि पुरै दमदार रूपमा काममा खटिराख्नु भएको छ होइन। यहाँ मेन्टेनेन्स भित्रभित्रै अब चलिरहेको हुन्छ, माथि माथि अब ट्रेन दौडिरहेको हुन्छ होइन। अब यस्तै छ यहाँको अस्तव्यस्त अब कामहरू चाहिँ यहाँतिर हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यो भनेको चाहिँ कस्तो हो भने अब यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ओमियागेहरू चाहिँ अब यो टोकियोको मेन भनेको चाहिँ अब टोकियो बनाना भनिन्छ। यहाँ हेर्नुहुन्छ बनाना, टोकियो बनाना लेखेको होला यहाँ होइन। यो टोकियो बनाना भनेको चाहिँ विशेष टोकियोको सबैभन्दा फेमस ओमियागे हो होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले यहाँ सेल्फ अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ अब के भनेको छ भन्दाखेरि सेल्फ चेकआउट भनेको छ होइन। तपाईँहरूले यो झोला पनि अब तपाईँहरूले यहाँ यो सामान लिएपछि लिनु पाउनुहुन्छ होइन। यहाँ तपाईँहरूले अनि अब यहाँ आफै पैसा यहाँ तिर्ने अनि स्क्यान गर्ने आफै लिने, पैसा यहाँ लेखेकै हुन्छ होइन, लेखेकै छ। अब नलेखेको भए तापनि यहाँ बारकोड हुन्छ, बारकोड स्क्यान यसले स्क्यान गरेपछि चाहिँ यो बारकोड यसले यसले तपाईँहरूले चाहिँ होइन, यसले स्क्यान गर्ने हो होइन। यसले स्क्यान गरेपछि चाहिँ तपाईँहरूले अब त्यहाँ के भन्छ, तपाईँहरूले स्क्यान गरेपछि चाहिँ चट्टसँग यसको पैसा आफै तिर्न सक्नुहुन्छ र तपाईँहरूले लान सक्नुहुन्छ है। तल गाइजहरू यस्तो हुन्छ होइन, यहाँ हेर्न सक्नुहुन्छ एकदम एडभान्स भनेको चाहिँ अब टोकियो भनेको चाहिँ एउटा अब विश्वको, टोकियो सिटी चाहिँ विश्वको एउटा अत्याधुनिक एउटा मोडर्न सिटी अन्तर्गत पर्दछ र यसमा देख्न सक्नुहुन्छ मोडर्न सिटी। ओहो, यता हेर्नुहोस् न, अब यस्तो मजाको अब फेरि अब नोजोमी आइपुगेको, फेरि सिनोसाकाबाट हेर्न सक्नुहुन्छ यहाँ सिनोसाकाबाट नोजोमी डाइरेक्ट अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसको स्टेसन यही हो लास्ट होइन, हेर्न सक्नुहुन्छ। अब तपाईँहरूले होइन, अब यहाँबाट यो फेरि फर्केर उतै सिनोसाका जान्छ। यहाँ हेर्न सक्नुहुन्छ विदेशी आगन्तुक मित्रहरू टन्नै आउनुहुन्छ। र तपाईँहरूलाई मैले के भनिरहेको थिएँ भन्दाखेरि चाहिँ विश्वको मोडर्न सिटी अन्तर्गत टोकियोलाई हामी लिन सक्छौँ, जसको ज्वलन्त उदाहरण हामी यहाँ प्रष्ट रूपमा देख्न सक्छौँ कि यो एउटा सेल्फ रेजी यानि कि सेल्फ एउटा चेकआउट यहाँ रहेको चाहिँ छ, जुन चाहिँ आफूले झिक्ने अनि आफूले यहाँ पेमेन्ट गर्ने। यहाँ अब हेर्नुहोस्, यो हेर्दै बुझिन्छ क्या कुरो कति यहाँनिर अब एडभान्स भइसकेको छ भन्ने कुरो होइन। यसैले गर्दाखेरि पनि अब म के भन्न चाहन्छु भने गाइजहरू, यो टोकियो सिटी चाहिँ एउटा विश्वको एउटा अत्याधुनिक एउटा मोडर्न सिटी अन्तर्गत यो कहाँ पुगिसकेको छ भन्नु चाहनुहुन्छ भने चाहिँ 2050मा अलरेडी यो घुमी गइरहेछ होइन। 2050मा त त्यसै अब यो सिटी गइसकेको छ, किनभने 2050मा पनि अब हाम्रो देश यो यहाँ 2050 त होइन, अब यो 2100मा पनि हाम्रो अब यतिका चाहिँ हाम्रो बन्छ भन्ने मलाई विश्वास लाग्दैन, किनभने यो देश चाहिँ एकदमै 200-300 वर्ष अगाडि छ हाम्रो देशभन्दा होइन। त्यसैले गर्दाखेरि पनि अब यहाँ हेर्न सक्नुहुन्छ एउटा विदेशी एकजना हाम्रो मित्रले चाहिँ यहाँ आफै किनेर लाँदै हुनुहुन्छ होइन। यसरी अब किन्ने लाने होइन, चट्टसँगले अब यस्तो सिस्टम राखिदिएको हुनाले चाहिँ बडो राम्रो छ होइन। अब त्यसै कारणले गर्दा पनि यो टोकियो चाहिँ एकदम एडभान्स। हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ है त। अब यो एउटा मित्रले अब यहाँ टोकन झिकेर अब आफै लाने हो, हेर्न सक्नुहुन्छ यहाँदेखि। अब यसरी म चाहिँ अब यो अहिले लाँदिनँ, किनभने म भर्खर त यहाँ टोकियोमा टेकेको छु, यो स्टेसनभित्रै म अहिले टेकेर म बोलिरहेको छु भने अहिले म लाने कुरा आउँदैन। त्यसरी बार स्क्यान गर्ने अनि त्यहाँबाट ट्याक्क पैसा त्यहाँ तिर्ने हो, त्यहाँबाट चलिदिने हो। उहाँजीलाई चाहिँ अब ल्याङ्ग्वेज अब अप्सन हुन्छ, ल्याङ्ग्वेज इङ्ग्लिस त्यसमा चेन्ज गरेर चाहिँ किन्दै हुनुहुन्छ होइन। ठिकै छ, उहाँले अब त्यसरी किन्नुभयो आफ्नो सजिलोको लागि पनि अब विभिन्न देशको अब यहाँ अप्सन ल्याङ्ग्वेजहरू राखिदिएको हुन्छ होइन। म चाहिँ अब यो अहिले किन्दिनँ यस्तो कुराहरू चाहिँ, किनभने म आज भ्लग गर्नको लागि टुरमा हिँडेको हुनाले चाहिँ मैले झोला लगेजहरू पनि केही ल्याएको छुइनँ, मात्र एउटा सानो झोला यहाँ हेर्न सक्नुहुन्छ। अब नोजोमीको इन्तजारमा यहाँहरू चाहिँ बस्नुभएको छ होइन। यो नोजोमी पर्खेर बस्नुभएको यहाँ आगन्तुक मित्रहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सबैजना प्राय युरोपबाट नै देखिन्छ प्राय जसो चाहिँ यहाँ आज। अब म यहाँबाट निस्किनुपर्छ होला गाइजहरू, किनभने अहिले म यहाँको भिडियो धेरै बनाइसकेँ होला होइन। यहाँ हेर्नु सक्नुहुन्छ यो टोकियो लेखेको छ होइन। अब यहाँ टोकियो लेखेको ठाउँबाट चाहिँ अब म यहाँबाट बाहिर निस्किएर चाहिँ मेरो वासस्थान यानि कि आजको मेरो होटलतिर चाहिँ म इन हुनुपर्ने हुन्छ। र म अब तपाईँहरूलाई चाहिँ यहाँबाट के कस्तो हुन्छ बाहिर निस्किँदै जानेछु है त गाइजहरू। अब यो भेन्डिङ मेसिन हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अब यहाँ पानीदेखि लिएर चाहिँ होइन, अब तातो चिसो पानीदेखि लिएर तपाईँहरूले यो विभिन्न अब यति यस्तो भेन्डिङ मेसिनहरू चाहिँ तपाईँहरूले यो यति पाउनुहुन्छ कि यति पाउनुहुन्छ होइन, जुन चाहिँ तपाईँहरूले अब यहाँ हेर्नुहुन्छ यता पनि उता पनि यहाँ हेर्नु भेन्डिङ मेसिन भनेको चाहिँ यो तपाईँहरूले यो एउटा कुरा चाहिँ के भन्नुपर्ने हुन्छ भने मैले यो टोकियो भनेको चाहिँ जापानको राजधानी मात्रै नभएर चाहिँ यो भेन्डिङ मेसिनहरूको पनि राजधानी हो है गाइजहरू। यो महानगरमा चाहिँ कति अहिलेको पपुलेसन हाल छ भन्दाखेरि चाहिँ लगभग लगभग 4 करोडको आसपासमा पुगिसकेको छ अहिले चाहिँ होइन। अब 3 करोड 75 लाख त आजभन्दा धेरै वर्ष अगाडिको डाटा हो भने अहिले लगभग लगभग अब 4 करोडको आसपासमा चाहिँ यो सिटीमा चाहिँ मान्छेको बसोबास रहेको अनुमान गर्न सकिन्छ। त्यसैले गर्दा पनि हो यो एकदमै विश्वको ठुलो महानगर हो यो। हेर्नुहोस् भेन्डिङ मेसिन त तपाईँहरूले अब आइसक्रिम यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरूले अब आइसक्रिम खानुहुन्छ, चक्लेट खानुहुन्छ, अब के खानुहुन्छ क्या तपाईँहरूले सब कुरो चाहिँ यहाँ अब कार्ड टच गर्ने अनि अब फ्याट्टा थिच्ने, अब मुनि निकालेर खाने हो कि, त्यस्तो छ है कुराहरू चाहिँ। अनि यो हिखारी चाहिँ ऊ पर छ, त्यो हरियो हिखारीको ट्रेन चाहिँ त्यस्तो हुन्छ, त्यो हिखारी यो अनि यहाँनिर हिखारी र अहिलेको यिनीहरू भनेको चाहिँ कोदामा हिकारीहरू चाहिँ यो लोकल हो के, त्यही भएर उता छ त्यो चाहिँ। त्यो चाहिँ भनेको यो भनेको यसमा जानुभयो भने लगभग लगभग 1.5-2 घन्टाकै फरक पर्छ तपाईँहरूलाई है। अब यो चाहिँ प्रत्येक स्टेसनमा रोक्छ क्या, यहाँबाट गयो भने अब सिनोसाका सम्म जाँदाखेरि तपाईँहरूलाई त्यो बिच बिचको सम्पूर्ण ठाउँमा चाहिँ रोकेर ए ढुट्टो पिठो हुन्छ क्या। त्यही भएर अब म चाहिँ अब यहाँबाट तल भन्दा भन्दा पनि म फेरि यतै आइपुगिसकेको छु होइन। यहाँ हेर्नु सक्नुहुन्छ यो अब ठ्याक्कै 12 बजे यता चाहिँ रिजर्भ रहेछ होइन। यो हाकाताको लागि चाहिँ यहाँबाट अब 12 बजेको लागि चाहिँ यहाँ मित्रहरू वेटिङमा रहनु भएको रहेछ। अनि व्यवस्था हेर्नुहोस् न, यहाँ अब फोहोरहरू व्यवस्थापन टक टक साइड साइड दुईपट्टि होइन, चट्ट साइड साइडमा फोहोर व्यवस्थापनको लागि राखिदिनु भएको रहेछ। अनि त्यसपछि अब यता ल धेरै भइसक्यो होला आज भिडियो यहीँ मैले बनाएको बनाएँ। एउटा भिडियो चाहिँ मेरो यो ट्रेनभित्रकै एउटा हुनेछ भन्ने मलाई लागेको थियो र पुरा भयो पनि होला। अब म यहाँबाट चाहिँ यो भिडियो मुनि जानुपर्ने हुन्छ, किनभने अब बाहिर पनि त निस्किनुपर्छ होइन। यता हेर्नु सक्नुहुन्छ अर्को ट्रेन आइपुग्यो फेरि। लोकल हो यो चाहिँ लगभग लगभग प्राय सबै स्टपहरूमा चाहिँ अब स्टेसनमा रोक्दै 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 आउने हुनाले चाहिँ यो यसमा ढिलो हुन्छ। त्यही भएर यसमा अलिक टाइम 1.5 2 2.5 घन्टा टाइम ढिलो हुन्छ होइन। त्यही भएर म चाहिँ नोजोमीमा फास्ट ट्र्याकमा रिजर्भेसन आज चाहिँ गाइजहरू होइन, मैले रिजर्भेसनको एउटा रिजर्भ टिकट लिएर चाहिँ आएको हुनाले चाहिँ आज म ल यो चाहिँ अब टक्कसँगले तल जानुपर्ने हुन्छ होइन। अब
まもなく17番線にのぞみ
म चाहिँ अब यहाँबाट निस्किएँ, तल अब गएँ।
到着いたします。
यहाँको
黄色い点字ブロックの
मोडलहरू पनि यहाँ
この電車は折り返し12時。
ल गाइजहरू, अब म चाहिँ यहाँ आइपुगिसकेँ र अब म यहाँबाट तल जानुपर्ने हुन्छ। ल गाइजहरू, म चाहिँ अहिले अब यो सिन्कानसेनबाट चाहिँ टोकियोको स्टेसनबाट म यो सिन्कानसेनबाट स्टेसनबाट बाहिर निस्किसकेको छु गाइजहरू। ल म अब चाहिँ यहाँबाट मेरो वासस्थानको लागि चाहिँ जानुपर्ने हुन्छ। यहाँ सक्नुहुन्छ यो सिन्कानसेनको म चाहिँ यहाँबाट बाहिर निस्केँ अहिले भर्खर होइन। अब यहाँबाट म बाहिर निस्किसकेपछि चाहिँ अब यहाँबाट म बाहिर जानुपर्ने हुन्छ मेरो वासस्थानको लागि चाहिँ। अब मेरो निहोम्बासीमा चाहिँ मेरो आजको होटल स्टे छ र म त्यता जानुपर्ने हुन्छ गाइजहरू। ल आजको कस्तो हुन्छ, आजको यति नै भयो होला, भिडियो हेरिदिनु होला। ल नेक्स्ट टाइम फेरि अर्को भिडियोमा भेट्ने छु है त गाइज।